दर्शक पनि यति बेला हामी कोहलपुर नगरपालिकाको चाहिँ विभिन्न ठाउँमा सुकुम्बासी बस्तीमा डोजर लगाइसकेपछि यहाँको होल्डिङ सेन्टरमा छौँ। यहाँको अवस्था कस्तो छ त, जस्ताको तस्तै हामी तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। यो होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीहरूसँग यहाँका दुःख सुखका कुराहरू हामी तपाईँहरूलाई जे जस्तो छ त्यस्तै राख्ने प्रयास गर्नेछौँ।
सरकारले व्यवस्था गरेको छैन, अब चाउचाउ खाने बस्ने।
ए छाक टार्नुपर्छ।
यस्तै त टार्नु पर्यो त, अब के गर्ने अब सरकारसित। अब सरकारले व्यवस्था गरेको छैन, अब चाउचाउ खाने बस्ने।
अनि सरकारले त हामीले खान बस्नको केही दुःख दिएका छैनौँ, राम्रो छ, होल्डिङ सेन्टरमा हामीले व्यक्तिहरूलाई राम्रोसँग राखेका छौँ भन्छ नि त, तपाईँहरू त चाउचाउसँग छाक टारिरहनु भएको छ।
खै त व्यवस्था केही गरेको देखेको छैन, अब चाउचाउ खाएर बसेका छौँ।
अनि साँझ बिहान दुई टाइम नै चाउचाउ खानुहुन्छ?
अनि यस्तै त चाउचाउ अब बाहिर अब कमाउनु जाने बित्तिकै काहीँ खाना छाक पर्ने थियो कि अब बाहिर पनि ज्वाइँ नहुने, अब खाना त अब यस्तै चाउचाउ चाउचाउ खाने।
अनि यो
स्टुडेन्ट भिसामा UK, Australia, Denmark, USA, Canada, Finland, Europe र जापान जान चाहनेहरूका लागि तुलसीपुरमै भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।
दाइ यहीँ बस्नुहुन्छ? अनि के छ दाइ यहाँनिर चाहिँ तपाईँहरूलाई खानाको बस्नको?
खानु बस्नुको अब यही छ, तपाईँहरू पनि हेर्नुपर्छ, त्यही त हो त।
अनि खाना चाहिँ के छ, सरकारले चाहिँ खाना चाहिँ दिइरहेछ के छ?
खाना अहिलेसम्म छैन दिएको।
खाना छैन? आफै केही म्यानेज गर्नु भएको छ कि उहाँ दिदीले जस्तै चाउचाउसँगै छाक टार्नु परेको छ?
अब अहिले अब 2-4 दिनसम्म हुन्छ त अब म्यानेज गर्ने हो, उसको बाद त अब त्यस्तै त हो त।
अनि के छ दाइ, सरकारबाट केही आशा छ, सरकारले केही व्यवस्थापन गर्ला केही गर्ला भन्ने?
अब सरकारले अब जे व्यवस्थापन गरे पनि अलिक छिटै गरोस् के, ढिलो नगरोस्, त्यही हो।
अनि छ नि दाइ, यहाँनिर चाहिँ यति धेरै बालबच्चाहरू रहेछन्, अनि यिनीहरूको जो पढाइको कुरा होला, के चाहिँ यिनीहरू पढ्न जान्छन्?
जान्छन्, कोही कोही जान्छन्, अब कोही कोही जान्नन्, त्यही हो।
के भन्न चाहनुहुन्छ दाइ सरकारलाई?
अब सरकारले के भन्न चाहने हो र अब यस्तोमा बस्नुभन्दा अलि छिटै कहाँ राख्नुहुन्छ, कस्तो ठाउँमा राख्नुहुन्छ, अलिक छिटै राख्नुहोस् भनेको।
आश छ दाइ केही सरकारले व्यवस्थापन गर्ला भन्ने?
अब आश त दिन्छु भनिसकेपछि त्यही आशैले त हो त यहाँ बसेको।
हस्, हामी उहाँ एकजना बुढी आमा पनि हुनुहुन्छ, बुढी आमासँग कुरा गर्छौँ। आमा कस्तो छ यहाँको बसाइ, होल्डिङ सेन्टरको बसाइ कस्तो छ?
बसाइ त ठिकै छ बाबु, अब खानापिना आफ्नै खाइया छ, छोराहरू काम गर्न जान्छन्, अलिकति मानामुठी ल्याउँछन्। सरकारले अब यहीँ दिन्छ कि घरबास भनेर त्यही आश हो, नै र हाम्रो त केही पनि छैन बाबु।
अनि के छ खानाको व्यवस्था, बस्नको व्यवस्था? त्यसपछि हजुर बुढी आमा हुनुहुँदो रहेछ, स्वास्थ्यको कुरा होला, केही औषधिहरू यताउता के छ आमा?
औषधि त तल दिनुहुन्छ, म गएको छैन। र खानेपिनेको त आफ्नै खाइया छ, अझै सरकारले दिनुभएको छैन। अब दिएपछि अब त्यही आशाले बस्या हो, खानापिना जग्गा जमिन दिएपछि त्यही आशाले यहाँमा दुःख काटिया छ र हजुर।
के छ आमा, सरकारसँग आश छ आमा केही व्यवस्थापन गर्ला भन्ने?
आश छ, हाम्रो त केही पनि छैन। अब सरकारसित आशै गर्नु पर्यो, सरकारले केही दिएपछि त्यहाँको घरबास हालिकन छोरा नाति बस्न, नभए हामी त मर्ने बेला भइगयो बाबु। त्यही आश हो, अरू त के आश।
के भन्न चाहनुहुन्छ आमा, यो सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले त अब घर दिएपछि राम्रो हुन्थ्यो गरिब गुरुबालाई भन्ने आश छ बाबु।
हस् आमा, हस्। होल्डिङ सेन्टरमा बस्नु भएको छ, तपाईँले खानेकुरा चाहिँ प्याक गरेर लिएको जस्तो केही चाउमिन मोमो जस्तो केही फुडहरू देखिन्छ, के छ सरकारले यहाँ हजुरलाई खानाका लागि केही व्यवस्था गरेको छैन दाइ?
व्यवस्था खानाको त केही पनि छैन अहिलेसम्म। अब घरदेखि आफ्नै ग्यास आफ्नै चुल्हा ल्याएर पकाएर खानुपर्छ। अहिले पहिला कुरा त म सक्दै सक्दैन, बिपीले हानेको छ, प्रेसर छ।
तपाईँ ब्लड प्रेसरको रोगी हुनुहुन्छ?
हजुर, अनि अपरेसन पनि गरेको छ ढाडको होइन, म पकाउनु सक्दैन म।
अनि यस्तो चाहिँ यो चाउचाउहरू, चाउमिनहरू, मोमोहरू खाएर कति दिन टर्छ त दाइ?
अब गर्ने के त सर, अब केही उपाय नै छैन। त्यो अलिकति भएको घर थियो, त्यो घर
अनि पानी पनि यो किनेर खाने हो दाइ, यहाँ पानीको पनि व्यवस्था छैन?
पानी पहिला किनेर खायौँ, अहिले चाहिँ पानीको चाहिँ तल टुटी लगाइदिनु भएको छ, पानी चाहिँ अहिले ठिकै छ।
अनि अरू के छ यहाँको समस्याहरू, त्यस्तो केही छ?
समस्या त सर, समस्या त सबैलाई समस्या नै छ। अब मेन भनेको अब आफ्नो घरै नै छैन भने त समस्या त्यो झन् ठुलो समस्या।
सरकारलाई के भन्न चाहनुहुन्छ दाइ? अब हेर्नु त्यस्तो अब चाहिँ तपाईँहरू एक ठाउँ बसिरहनु भएको थियो होइन, व्यवस्थापनपछि विस्थापन गर्नुपर्ने, पहिले नै त्यहाँबाट हटायो, अहिले यसरी चाहिँ मोमोसँग चाउमिनसँग दिन काट्नु परेको छ, छाक टार्नु परेको छ,
पहिला व्यवस्थापन गरेर सरकारले लगेर राखिदिएपछि त्यति दुःख लाग्थेन, अहिले चाहिँ धेरै दुःख लाग्छ।
के भन्न चाहनुहुन्छ सरकारलाई?
अब सरकारले अब उहाँहरूले देखिरहनु भएको छ, जति चाँडो भइसक्छ उहाँले व्यवस्थापन गर्नु पर्यो। अब यसरी बसेर कहिलेसम्म बस्ने, उहाँले चाहिँ व्यवस्थापन गरिदिनु पर्यो। सानसाना बालक छन्, सानसाना बच्चाहरू छन्, स्कुल जानलाई अलिकति ऊ पनि भइरहेछ।
समस्या भइरहेको छ सुजान।
हजुर, त्यसको लागि जति छिटो हुन्छ सरकारले समस्या चाहिँ गरिदिनु, समस्याको हल गर्नु पर्यो।
ल हस् दाइ। यहाँ के छ खानाको बस्नको तपाईँहरूलाई अवस्था चाहिँ कस्तो छ बुवा?
ठिक, खाना व्यवस्था भर्खर ग्यास ल्याएको छु बाबु।
ग्यास आफै ल्याउनु भएको हो कि सरकारले दिएको?
नै आफै ल्याएको।
अनि अहिलेसम्म के खानुभयो त बुवा यहाँ बसेर?
अब के गर्ने त, होटलमा खाएँ, आधा प्याट पैसा थिएन, के गर्ने बाबु।
पैसा थिएन, होटलमा खानुभयो होइन? अनि यहाँ कति धेरैले के गर्नुभएको रहेछ भने बुवा, चाउचाउसँग, मोमोसँग, चाउमिनसँग छाक टार्नु परेको रहेछ। त्यस्तो दुःख तपाईँलाई पर्यो कि परेन?
अब के गर्ने हजुर, अब के दुःख काट्ने पर्यो, अब के गर्ने।
के छ बुवा, सरकारसँग केही आश छ, केही सरकारले देला, केही व्यवस्थापन गर्ला भन्ने?
आज त छ, त्यही मारे यहीँ राखेका छन्, अब कहिले हुन्छ अब।
के भन्न चाहनुहुन्छ बुवा सरकारलाई?
सरकारलाई त अब के भन्नु त, अब सबै जनता जसै गराए त्यस्तै त गर्ने पर्ला बाबु, के गर्ने त।
त्यस्तो केही गुनासो त्यस्तो केही छैन सरकारसँग?
नै छैन बाबु, के गर्ने त, अब हामी मात्रै थोरै गरेको छ, सबै दुनियाँ संसार यस्तै छ, अब के गर्नु अब।
हस् बुवा।